नमस्कार, जानकी समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। सरकारद्वारा अधुरा छानबिन प्रतिवेदन सार्वजनिक। 17 वर्षीय किशोरी बलात्कृत। काङ्ग्रेसका नेता विमलेन्द्र निधि प्रत्यक्ष चुनाव नलड्ने। पुनर्स्थापनाका लागि बृहत धरना कार्यक्रमको घोषणा। र अब नेपालमै अन्तर्राष्ट्रिय ब्रान्डको स्यामसङ टिभी बन्ने।
Real freshness and energy, जगाऊ मनमा energy. I'm feeling the heat, much ready for freshness of fruit. बुझाउँछु प्यास एनर्जीको साथ, हर दिन फ्रेसनेसको साथ। Oh, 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 oh. Real freshness and energy, wake up with new energy.
Real जगाऊ मनमा फ्रुट्सको एनर्जी।
अब समाचार विस्तारमा। मध्य प्रदेश सरकार अन्तर्गतको उद्योग वन तथा वातावरण मन्त्रालयले लामो समयपछि चुरे तथा वन जंगल संरक्षण अभियानसँग गरेको सम्झौताको कार्यान्वयन गरेको छ। बुधबार वन मन्त्री शत्रुघ्न महतोले अधुरो छानबिन प्रतिवेदन सार्वजनिक गर्दै आफ्नो कर्तव्य निर्वाह गरेका छन्। विभिन्न मागसहित जनकपुरधामको जनकचोकमा आमरण अनसनमा बसेका अभियानहरूसँग 2078 भाद्र 4 गते मध्य प्रदेश सरकारले द्विपक्षीय सम्झौता गरेका थिए। सम्झौता भएको 16 दिनपछि मात्र 20 गते मन्त्रालयको उपसचिव संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिले प्रतिवेदन पेश गरेको समितिका सम्पूर्ण सदस्यहरूको दस्तखत नरहेको देखिएपछि मन्त्रालयले 2079 भाद्र 7 अर्थात् एक वर्षपछि पूर्ण 3 संसदीय छानबिन समिति गठन गरेको सो समितिले भाद्र 6 गते बल्ल पूर्ण अर्को प्रतिवेदन पेश गरे, जुन भाद्र 8 गते सार्वजनिक गरिएको छ। सार्वजनिक गरिएको प्रतिवेदनमा मन्त्रालयले आफ्नै निष्कर्ष निकालेको छ। मन्त्रालयको निष्कर्ष अनुसार मारुति सिमेन्ट उद्योगले जग्गा अतिक्रमण गरे नगरेको विषयमा जग्गा छुट्याउनका लागि दुई पटक डिभिजन वन कार्यालय सिरहा र मालपोत कार्यालय सिरहालाई पत्रचार गरे पनि हालसम्म जग्गा छुट्याउने काम नगरेको र पूर्ण समन्वय गरी जग्गा छुट्याउन निर्देशन दिने रहेका छन्। त्यसैगरी सिरहा जिल्लाको वन क्षेत्रको सरकारी जग्गा संरक्षण गर्ने समितिबाट प्राप्त हुने अर्थात् विवरण र थप प्रमाण र तथ्यको आधारमा कुनै कैफियत देखिएमा कानून बमोजिम उद्योगलाई कारवाहीको दायरामा ल्याउने मन्त्रालयले निष्कर्ष निकालेको छ। डिभिजन वन कार्यालय सिरहा भ्रष्टाचार सम्बन्धी उठान गरिएको मुद्दामा मन्त्रालयले महालेखा प्रशिक्षण प्रतिवेदनको सहारा लिएको देखिन्छ। वन कार्यालय सिरहाको कार्यक्रम कार्यान्वयन तथा संस्थागत सुशासन समन्वयमा प्राप्त राय प्रतिक्रिया र महालेखा प्रशिक्षण प्रतिवेदन बमोजिम कारवाही हुनुपर्ने नदेखेको उल्लेख छ, जबकि वन नियमावलीलाई कुनै आधार बनाइएको छैन।
लाई रोजगारी दिने सवालमा पनि हामीले एकदम गम्भीर रूपमा सल्लाह गरेका छौँ। अहिले कार्यालयहरू खुल्दैछ, नयाँ कार्यालयहरू, हामी महत्त्व दिएर एउटा परिवारको मान्छेलाई त्यसमा रोजगारी पनि दिने यसमा पनि भनेका छौँ र एकदम इमान्दारीपूर्वक त्यसमा मलाई लाग्छ यो मन्त्रालय अगाडि बढ्छ। मलाई विश्वास छ कि अब त्यसमा कुनै खासै दुविधा रहनुपर्ने आवश्यकता छैन। र जिस्टमा मैले भन्नुपर्दा अहिले अब जुन अभियानिक साथीहरूले कुरा उठाउनुभयो कि डिभिजन वन कार्यालयमा यो सिस्टम हुँदो रहेछ, कतिसम्म अधिकार दिने, आर्थिक अधिकार दिने, कसले के गर्ने भन्ने सवालमा जुन पूरक प्रतिवेदनमा उहाँहरूले महालेखा कहिलेकाहीँ त के हुन्छ भने अडिट रिपोर्ट हुँदो रहेछ। लेखाको विषयमा मैले ल तपाईँ गल्ती गर्नुभयो, फलानुले गल्ती गर्यो भन्दैमा कसैले गल्ती म भन्न सक्छु, म गल्ती गरेँ, तपाईँले गल्ती गर्नुभयो, उसले भन्ला म गरिनँ, तर त्यसको प्रतिवेदन सबभन्दा आर्थिक विषय हुँदो रहेछ महालेखाको प्रतिवेदन। अहिले यही प्रदेशको विषयमा थुप्रै मन्त्रालयहरूको विषयमा बेरोजु खसाएको छ, उसले प्रष्ट रूपमा यो तपाईँहरूको गल्ती छ, आर्थिक ऐन नियम कानुन अनुसार गल्ती गर्नुभएको छ भने प्रस्ट्याएको छ। तर महालेखाकै प्रतिवेदनमा जुन डिभिजन वन कार्यालय सिरहाको विषयमा जहाँसम्म अहिलेसम्म महालेखाले त्यसरी त्यो विषयमा खासै त्यसरी त्रुटि र अरू नदेखाएकोले उहाँहरूले पूरक प्रतिवेदनमा त्यसरी ल्याएको छ। म आग्रह गर्न चाहन्छु अभियानी साथीहरूलाई, तपाईँसँग हामी छौँ, तपाईँहरू अभियान चलाइरहनु भएको छ, मन्त्रालय होला, म रहौँला, भोलि कोही रहला, तर हामी त्यही ठाउँको मान्छे अगाडि बढिरहने भन्दा पनि हाम्रो तपाईहरुको भावना र मन्त्रालयको भावना जोडिएको छ। तपाईहरुको पनि विचार छ कि चुरे बचोस्, चुरे लाइफलाइन हो यो मध्य प्रदेशको, यो चुरे रहेन भने हामी पनि बाँच्न सक्दैनौँ। यो जुन तपाईहरुको मूल उद्देश्य हो त्यतातिर तपाईहरु अगाडि बढिरहनु भएको छ। यो मन्त्रालयको कामै त्यही हो र हाम्रो सरकारकै भित्र पर्दो रहेछ। त्यसकारण यो कुरालाई तपाईहरुले पनि बुझिदिनु पर्यो र मिलेर जाउँ, चुरे बचाउनको लागि हामी सबैजना मिलेर जाउँ, अभियान अगाडि बढाउँ। तपाईहरु पनि हामीसँग एकदम कहाँ कार्यक्रमहरू हुन्छ तपाईहरु अभियान अगाडि बढाउनुहोस्, हामी पनि अभियान अगाडि बढाइराखेका हुन्छौँ, मिलेर अगाडि बढाउँ। म तपाईहरुलाई आग्रह गर्न खोजेँ। एकजना कमलजीले सोध्नु भएको थियो, अब यो जहाँसम्म अहिले केही दिनमा म हिजो एउटा कार्यक्रममा थिएँ र केही महिलाहरूको हातमा प्ले कार्ड हेरेँ, त्यहाँ लेखिएको रहेछ सुकुम्बासीलाई पनि जग्गा दिने। अब योसँग जोडिएको हिसाबले हाम्रो मन्त्रालय यो चुरे अभियानीहरूसँग चुरेको विषय प्लस जुन जुन सम्झौता भएको थियो त्यो विषयमा हामीले यो पूरा प्रतिवेदन र आज सार्वजनिक गरेका छौँ। जमिन दिने विषयमा लाल पूर्जा उपलब्ध गराइने विषयमा हाम्रो मन्त्रालयको सरोकारभित्र अहिले पर्दैन, त्यो सम्बन्धित मन्त्रालय होला, त्यो सरकारवाला व्यक्तिले त्यो विषयमा लाल पूर्जा वितरण गर्नेदेखि लिएर जग्गा जमिन कसरी उपलब्ध गराउने।
सात बुँदे माग अन्तर्गत अभियानका राष्ट्रिय संयोजक सुनिल यादव लगायतको अभियानमाथि लगाएको मुद्दा फिर्ताका लागि प्रदेश सरकारसँग सिफारिस गर्ने भनेर झाडा टार्ने प्रतिवेदन गनाएको छ। दिलीप महतोको नाउँमा स्मृति पार्क तथा शालिग निर्माणका लागि 20 लाख छुट्याएको र सो बजेट अन्तर्गत 16,45,000 बराबरको कामहरू सम्पन्न भएको तथा चालु वर्षमा थप 15 लाख बजेट विनियोजन गरिएको प्रतिवेदन उल्लेख छ। जुन सम्झौतासँग कुनै सरोकार नरहेको दिलीप महतोलाई शहीद घोषणा गर्नुपर्नेमा पहल गरिने भनिएको छ। यता चुरे तथा वनजंगल संरक्षण अभियानका राष्ट्रिय संयोजक सुनिल यादवले राष्ट्रिय सार्वजनिक गरिएको प्रतिवेदनमाथि आपत्ति जनाएको छ। झाडा टार्ने गरी काम गरिएको भन्दै उच्च स्तरीय छानबिन समितिको माग गरेका छन्। मध्य प्रदेश सरकारले मुख्यमन्त्री, मन्त्री तथा सांसदहरूको सेवा सुविधा बढाएको छ। गत 23 साउनको मन्त्रिपरिषद निर्णय अनुसार 5 भदौमा प्रदेश राजपत्रमा नयाँ तलबवानमा सार्वजनिक गरिएको छ। आर्थिक सङ्कट बढ्दै जाँदा सरकारले व्यवहार बढ्ने गरी मन्त्री र सांसदहरूको सुविधा थपेको हो। मधेसका मुख्यमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075 को अनुसूचीलाई हेरफेर गरेर प्रदेश सरकारले सेवा सुविधामा वृद्धि गरेको हो। मन्त्रिपरिषद बैठकको निर्णय अनुसार बहालवाला मुख्यमन्त्री, मन्त्री परिषदका पदाधिकारी, सांसद र प्रदेश नीति आयोगका उपाध्यक्ष तथा सदस्यको तलबमा 2000 रुपैयाँका दरले वृद्धि गरिएको छ। मुख्यमन्त्री र मन्त्रीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2075 को अनुसूची 1 को 1 मा पारिश्रमिक प्रति महिना 2000 थप्ने गर्ने र क्रस संख्या 5 को सवारी इन्धनको इकाइ दरमा लिटर शब्दको पछाडि प्रति मिटर शब्द थप गरी सुविधा उपलब्ध गराउने निर्णय गरिएको बताइएको छ। कानुन न्याय तथा प्रदेशसभा मामिला मन्त्रालयले आफ्नो आधिकारिक वेबसाइटमा प्रदेश राजपत्रमा प्रकाशित गरेको छ। जसअनुसार अब मध्य प्रदेशका मुख्यमन्त्रीले प्रति महिना 62,970 रुपैयाँ तलब पाउने भएका छन्। यस्तै मन्त्रीले 59,780, राज्य मन्त्रीले 58,490 र सहायक मन्त्रीले 55,000 तलब पाउने भएका हुन्। मुख्यमन्त्रीलाई विगतमा प्रति महिना 300 लिटर इन्धन प्रदान गर्दै आएकोमा अब प्रति गाडी 300 लिटर इन्धन पाउने गरी मन्त्री परिषदबाट निर्णय गरिएको हो। यसअघि मन्त्रीले प्रति महिना 250, राज्य मन्त्रीले 225 र सहायक मन्त्रीले 200 लिटर सवारी इन्धन पाउँदै आएका थिए। झापामा एकजना 17 वर्षीय किशोरी बलात्कृत भएकी छन्। ती किशोरीलाई बलात्कार गरेको अभियोगमा बुद्ध शान्ति गाउँपालिका 1 बस्ने 32 वर्षीय उज्जवल खुलाललाई मंगलबार प्रहरीले पक्राउ गरेको हो। उज्जवलले ती बालिकालाई 2078 माघ 10 गते राति बुद्ध शान्ति गाउँपालिका 1 पुलचोक स्थित होटल र पूर्ण इलाम हर्कटे स्थित होटलमा लगी बलात्कार गरेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय धुलाबारीबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। महोत्तरीको बर्दिवास नगरपालिका 2 हङकङ डाँडामा गए राति मोटरसाइकलको ठक्करबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 22 वर्षीय अन्जन बलमपाकी रहेका छन्। उपचारका क्रममा आज बिहान किष्ट अस्पताल ललितपुरमा उनको मृत्यु भएको हो। गए राति औरहीबाट बर्दिवासतर्फ जाँदै गरेको प्रदेश 203 002 प 5706 नम्बरको मोटरसाइकल रोकेर शौच गर्दै गरेका बलमपाकीलाई नम्बर नखुलेको मोटरसाइकलले ठक्कर दिएको थियो। फरार रहेको मोटरसाइकलमा पछाडि सवार महोत्तरीको गौशाला नगरपालिका 1 का 24 वर्षीय अशोक राउतलाई नियन्त्रणमा लिएर प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। दुर्घटना पश्चात मोटरसाइकल लिएर फरार रहेका दुईजनाको भने खोजी भइरहेको इलाका प्रहरी कार्यालय बर्दिवासले जनाएको छ। नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधि प्रत्यक्ष चुनाव नलड्ने भएका छन्। निधि निकट स्रोतबाट प्राप्त जानकारी अनुसार उनले समानुपातिकबाट सांसद बन्ने मनसाय बनाएका छन्। यसअघि उनी धनुषा 3बाट चुनाव लड्दै आएका थिए। गत चुनावमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा वरिष्ठ नेता राजेन्द्र महतोसँग उनी चुनाव हारेका थिए। आसन्न चुनावमा लोसपालाई गठबन्धनमा ल्याउनका लागि महतोलाई सिट छाडेर निधि समानुपातिकका जान तयार भएका हुन्। कांग्रेसको पछिल्लो महाधिवेशनअघि सभापति शेरबहादुर देउवा पक्षमा रहँदा उनी प्रभावशाली थिए। देउवा समूह छाडेर सभापति पदमा चुनाव लडेपछि उनी कांग्रेसभित्र कमजोर भएका छन्। निधि कांग्रेस उपसभापति, महामन्त्री, उपप्रधानमन्त्री र गृहमन्त्री समेत भइसकेका नेता हुन्। परीक्षामा प्रश्नपत्र दोहोरिएको विषयमा छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै त्रिभुवन विश्वविद्यालय नेविसंघ इकाइले उपकुलपतिको कुर्सीमा जुत्ताको माला लगाइएको छ। त्रिवि इकाइका सचिव योगेन्द्र रावलले छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका धेरै समयमा पनि माग सुनवाई नभएको र उपकुलपतिलाई भेट्न आउँदा नभेटिएपछि कुर्सीमा जुत्ताको माला लगाएको बताए। उनले भने, हामीले भेट्न आउँदा उपकुलपतिलाई भेटेनौँ, त्यसैले हामीले लगाएको जुत्ता फुकाएर उपकुलपतिको कुर्सीमा लगाइदिएका छौँ। प्रहरीले हामीलाई घेरेको छ। त्रिभुवन विश्वविद्यालयको परीक्षामा हुबहु सोधिएको प्रश्नपत्रका सम्बन्धमा छानबिन गर्न समिति गठन गरेको थियो। प्राध्यापक घनश्याम भट्टराईको संयोजकत्वमा 3 सदस्य छानबिन समिति तयार गरेको प्रतिवेदन सार्वजनिक गर्न नेवी संघले माग गर्दै आएको छ। मानविकी संकायले जेठ 18 तह तेस्रो सेमेस्टरको अर्थशास्त्र विषयअन्तर्गत पब्लिक इकोनोमिक्स र जेठ 23 गते स्नातकोत्तर तहको राजनीतिक शास्त्रको पहिलो सेमेस्टरको इन्टरनेसनल पोलिटिक्स विषयको प्रश्नपत्र अघिल्लो वर्षको प्रश्नपत्रको हुबहु लिएको थियो। 60 पूर्णाङ्कको उक्त विषयको परीक्षामा 13 प्रश्न अघिल्ला 2 वर्षको हुबहु मिलेको छ। काठमाडौँ उपत्यकासँगै देशका विभिन्न ठाउँमा डेंगू ज्वरोको बिरामी बढेको पाइएको छ। लामखुट्टे धेरै पाइने तराई, मधेस तथा पहाडी क्षेत्रमा डेंगूको संक्रमण बढ्दै गएको छ। विशेष गरी जनघनत्व बढी भएका काठमाडौँ उपत्यका, पोखरा जस्ता सहरमा डेंगू ज्वरोका बिरामी बढिरहेका छन्। यसपटक काठमाडौँको डेंगूका बिरामी धेरै देखिएको वीर अस्पतालका निमित्त प्रशासकीय अधिकृत डाक्टर भूपेन्द्र बस्नेतले जानकारी दिए। अस्पतालमा चिकित्सक सहित धेरै डेंगूका बिरामी भर्ना भएको बताए। यहाँ दैनिक डेंगूका बिरामी भर्ना भइरहेका छन्। उनले भने, घर वरपर सफा राख्नका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्दछ। विशेष गरी साँझ बिहानको समयमा सक्रिय हुने एडिज एजिप्टी र एडिस एल्बोपिक्टस प्रजातिका लामखुट्टेको टोकाइबाट डेंगूको संक्रमण फैलिने गर्दछ। राजसंस्था पुनर्स्थापनाको लागि शाही युवा शक्ति नेपालले आगामी भदौ 15 गते बृहत धरना कार्यक्रम गर्ने भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन पूर्व राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजा बनाउने उद्देश्यले नारायणहिटी दरबार स्वर्गीय महेन्द्र शाहको शालिग अगाडि धरना कार्यक्रमको आयोजना गरिएको जानकारी दिएको हो। पत्रकार सम्मेलन बोल्दै शाही युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काले जनताहरू पहिला जस्तो गणतन्त्रमा अहिले खुसी नभएको दावी गरे। उनले अहिलेको व्यवस्था गणतन्त्र फाल्न शाही युवा शक्ति नेपालले विभिन्न कार्यक्रम गर्दै आएको बताए। ज्ञानेन्द्रलाई तेस्रो पटक राजा घोषणा गर्न कन्जुस्याई गर्न नहुने र सबै नागरिक देशको झण्डा बोकेर सडकमा आउनुपर्नेमा उनले जोड दिए। बर्दिवासमा आन्दोलित शिक्षकहरूले उच्च अदालत जनकपुरमा हालेको रिटमाथि सुनवाई गर्दै विपक्षीहरूसँग 15 दिने लिखित जवाफ माग गरेको छ। पूर्व सूचना बिना 81 करारमा कार्यरत शिक्षक हटाएको भन्दै पीडित शिक्षकहरूले अदालतमा रिट हालेका थिए। आन्तरिम आदेशको माग गर्दै दिएको उक्त रिटमाथि अधिवक्ताद्वय मणिराम उपाध्याय र सञ्जय राज अधिकारीको बहसपछि मुख्य न्यायाधीशको इजलासले लिखित जवाब माग गरेको हो। विपक्षीहरूले लिखित जवाब नआउन्जेल आन्तरिम आदेश जारी गर्न नमिल्ने उच्च अदालत जनकपुरले जनाएको छ। नगरपालिकाले पदपूर्तिका लागि निकालेको विज्ञापनमा शिक्षकहरूका लागि सुविधा सन्तुलन समेत नदेखिएको अदालतको उत्प्रेक्ष्य परमादेशमा उल्लेख छ। नगरपालिकाले 20 साउनमा सूचना जारी गरी नगरभित्र शिक्षकहरूको करार खारेज गरेको र हाजिरी नगराउन निर्देशन दिएसँगै शिक्षकहरू आन्दोलित भएका छन्। बिना कारण नगरले शिक्षकहरू हटाएको र पूर्ण पदपूर्तिका लागि विज्ञापन निकाल्नेले अन्यायमा परेको बताउँदै उनीहरूले चरणबद्ध आन्दोलनमा छन्। 21 साउनदेखि आन्दोलनरत शिक्षकहरूले निर्णय फिर्ता लिन नगरपालिका परिसरमा धरना दिएर दबाव बढाउँदै आएका छन्। अब समाचारमा व्यावसायिक विश्राम।
एक दाम की दुकान किरण फैंसी स्टोर। एहिठाम shirting, suiting, ladies suit, fancy साड़िया, लहंगा, शेरवानी एवं ड्रेस मटेरियल के विक्रेता। जनकपुर धाम 10, देवी चौक से उत्तर, हनुमान मंदिर के पाछा। प्रोपराइटर नीतीश रोनियार, 9819628205, रामाजी 9804818568।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
विश्रामपछि समाचारमा स्वागत छ। बाँकी प्रसङ्ग। भिजिट भिसामा विदेश उड्न लागेको 39 जनालाई महिलालाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रोकेको छ। भिजिट भिसा वाहक 39 जनालाई फिर्ता गरिएको विमानस्थल सुरक्षा कार्यालयका डीआईजी श्यामलाल गेवालीले बताए। धेरैजसो गल्फ र मिडल इस्टमा जान लागेका महिलाहरूले नक्कली कागजात पेश गरेर भिसा लिएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। बुधबार बिहान विमानस्थलबाट फिर्ता गरेकाहरूलाई माइती नेपालको संरक्षणमा राखिएको छ। भिजिट भिसामा विदेश जान सरकारले तोकेको मापदण्ड उनीहरूले पूरा नगरेको डीआईजी गेवालीले बताए। भिसा सक्कली भए पनि नक्कली कागजात पेश गरेर उनीहरूले भिसा लिएको भेटिएको छ। नेपाल नापतौल तथा गुणस्तर विभागले पछिल्लो समय नापतौल यन्त्र प्रयोग गरी ठगी गर्ने व्यापारीको निगरानी बढाएको छ। विभागले आर्थिक वर्ष 2078-79 मा अनियमित रूपमा नाप्ने तौलले यन्त्र प्रयोग गरी देशभरका विभिन्न स्थानका उपभोक्तालाई ठगी गर्ने 19,014 व्यापारीलाई कारवाही गरेको छ। विभागका अनुसार काठमाडौँबाट 8,851, पोखराबाट 1,679, बुटवलबाट 1,064, नेपालगञ्जबाट 1,050, सुर्खेतबाट 409, धनगढीबाट 1,067, सिलगढीबाट 174, वीरगञ्जबाट 1,251, जनकपुरबाट 1,139, विराटनगरबाट 1,485 र झापाबाट 845 व्यापारीलाई कारवाही गरिएको हो। विभागका प्रवक्ता ज्योति जोशी भट्टले नाप्ने र तौलने यन्त्रको प्रयोग गरी उपभोक्तालाई ठगी गरेकाले विभागले उनीहरूलाई कारवाही गरेको जानकारी दिइन्। उनले पछिल्लो समय नापतौल यन्त्र मार्फत उपभोक्ता ठगी गर्ने क्रम बढेकोले उनीहरूमाथि विभागले विशेष निगरानी बढाएको बताइन्। अनुगमनका क्रममा कतिपय व्यापारीले यन्त्रको दर्ता नगराएको र दर्ता गरेका व्यापारीले पनि नवीकरण नगरेको भेटिएको विभागले जनाएको छ। त्यस्ता व्यापारीमाथि कारवाही गर्दै आइएको प्रवक्ता भट्टले बताइन्। गत आर्थिक वर्षमा 23,049 व्यापारीले नापतौल यन्त्र जाँच गराएका छन्। उक्त जाँच गराउने व्यापारी मध्ये काठमाडौँमा धेरै छन्। काठमाडौँमा 5,641 व्यापारीले यन्त्र जाँच गराएका हुन्। यस्तै पोखराबाट 3,673, बुटवलबाट 1,475, नेपालगञ्जबाट 1,167, सुर्खेतबाट 748, धनगढीबाट 1,793, सिलगढीबाट 189, वीरगञ्जबाट 2,263, जनकपुरबाट 1,578, विराटनगरबाट 3,319 र झापाबाट 1,051 व्यापारीले सो यन्त्र जाँच गराएका हुन्। सो यन्त्र प्रयोग गर्न अनुमति पत्र प्रदान तथा इजाजत पत्र नवीकरण गर्ने व्यापारीको संख्या 11,363 रहेको छ। यसैगरी देशभर 9,658 ट्याक्सीको मिटर जाँच गर्नुको साथै 4,968 पटक पेट्रोलियम पदार्थको वितरण पम्प पनि जाँच विभागले जनाएको छ।
गोर्खामा तीजको दर खाएका एउटै गाउँका 100 भन्दा बढी व्यक्ति बिरामी परेका छन्। गोर्खा नगरपालिका 7 मान्द्रेढुङ्गाका महिला तथा पुरुष तीजको भोज खाएपछि बिरामी परेका हुन्। वडाध्यक्ष विष्णु श्रेष्ठका अनुसार भोज खाएका अधिकांश बिरामी परेका छन्। कृष्ण जन्माष्टमीका दिन स्थानीय महिला तथा पुरुष मिलेर तीजको दर खाएका थिए। सोही साँझदेखि नै भोज खाएका सबै बिरामी परेका हुन्। उनले भने बिरामी परेको थाहा पाएपछि स्वास्थ्यकर्मी लगेर उपचार सुरु गरिएको छ। स्वास्थ्यकर्मीको टोलीले 40 जना भन्दा बढी स्वास्थ्य जाँच गरेको श्रेष्ठले बताए। बिरामीको घर घरमा स्वास्थ्यकर्मीको टोली पठाएर आवश्यक औषधि उपचार गरिएको उनले बताए। बिरामी परेका अहिले बिस्तारै निको हुँदै आएका छन्। केहीलाई अझै घरमै स्लाइन पानी दिएर राखिएको आहे भूमिका श्रेष्ठले जानकारी दिए। बिरामीमा शनिबार साँझदेखि नै पेट दुख्ने, बान्ता हुने, ज्वरो आउने र पखाला लाग्ने समस्या देखिएको उनले बताए। नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन झाले रेलको वर्तमान अवस्था अनुसार वार्षिक आम्दानी 8 करोड हुनेछ भन्ने वार्षिक 50 करोड रुपैयाँ बढी खर्च हुने बताएका छन्। भारतीय रेलवे कम्पनी कर्पोरेसन कोंकणलाई वार्षिक 48 करोड रुपैयाँ तिर्नुपर्ने सम्झौता भएको महाप्रबन्धक झाले बताए। रेल सञ्चालन भएदेखि घाटामा गएको छैन महाप्रबन्धक झाले भने। कोंकणसँग वार्षिक 48 करोड रुपैयाँ दिनुपर्ने सम्झौताको कारण समस्या उत्पन्न हुने गरेको छ। महाप्रबन्धक झाले नेपाल रेलवे कम्पनीमा 26वटा भारतीय कर्मचारी हुन्। केहीको मासिक तलब मात्र 3 लाख बढी छ। 26वटा कर्मचारी र रेलको मेन्टेनेन्स लगायतको वार्षिक 48 लाख रुपैयाँ भारतीय रेल कम्पनीलाई तिर्नुपर्छ। नेपाली कर्मचारीको संख्या 91वटा रहेको छ। उनीहरूको तलबमा मात्र मासिक 18 लाख बढी खर्च हुन्छ। यसरी आम्दानीतर्फ वार्षिक करिब 8 करोड छ भने खर्चतर्फ तिर्नुपर्ने नेपाली कर्मचारीको तलब र कोंकणलाई मात्र मिलाएर 50 करोड बढी हुने गरेको छ। भारतीय रेलवे कम्पनीसँग भएको सम्झौताको रकम नेपाल रेलवेका महाप्रबन्धक गुरु भट्टराई हुँदा मन्त्रालयबाट आउने गरेको थियो। तर आफू सो पद सम्हाल्दा अहिलेसम्म मन्त्रालयबाट रकम नआएको गुनासो पनि पोखेका छन्। महाप्रबन्धक झाले रेल सञ्चालन घाटामा जाँदैन, तर यहाँकै आम्दानीबाट खर्च सबै तिर्न लगायो भने आम्दानीभन्दा कैयौँ गुणा तिर्नुपर्ने अवस्था रहेको बताइएका छन्। नेपाल रेल सञ्चालनमा आएपछि यहाँका व्यापार व्यवसाय नफस्ट्याउँदा पनि यात्रुहरूको यात्रा गर्नमा सहज र सस्तो भएको महाप्रबन्धक झाले बताएका छन्। अब नेपालमै स्यामसङ टिभी बन्ने भएको छ। दक्षिण कोरियाली बहुराष्ट्रिय कम्पनी स्यामसङ र नेपाली व्यापारिक समूह गोल्छा अर्गनाइजेसनले लगानीमा नवलपरासीको भूमे रोडमा टिभी उत्पादन गर्न फ्याक्ट्री खोल्न लागेको हो। तत्कालका लागि टिभी मात्रै उत्पादन गर्ने गरी बन्न लागेको फ्याक्ट्रीको बुधबार शिलान्यास गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले फ्याक्ट्री शिलान्यास गर्दै नेपालमा लगानीको वातावरण राम्रो हुँदै गएको बताए। विदेशी लगानी भित्र्याउन सरकारले नीतिगत र प्रशासनिक सुधारहरू गरेको भन्दै विदेशी लगानी लिएर लाउन उनले लगानीकर्ताहरूलाई आग्रह गरे। अहिलेसम्म नेपालमा स्यामसङ टिभी गोल्छा अर्गनाइजेसनले आयात गरेर बिक्री वितरण गरिरहेको छ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। मधेस प्रदेश सरकारद्वारा अधुरा छानबिन प्रतिवेदन सार्वजनिक। झापामा एकजना 17 वर्षीय किशोर बलात्कृत। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधि प्रत्यक्ष चुनाव नलड्ने। राजसंस्था पुनर्स्थापनाका लागि बृहत धरना कार्यक्रम घोषणा। र अब नेपालमा अन्तर्राष्ट्रिय ब्रान्डको स्यामसङ टिभी बन्ने। हस्त जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।